नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म अत्रि रुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। ग्वार्को स्थित फ्लाइओभर शुक्रबार 6 गते प्रधानमन्त्री ओलीद्वारा उद्घाटन गरिने। एसियन हाइवे काँकडभिट्टा लौकही खण्डमा कालोपत्रे सुरु। सरकारद्वारा इजरायलबाट स्वदेश फर्किने इच्छुक नेपालीको नाउँवली सङ्कलन सुरु। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा विधेयक प्रमाणीकरण। ट्रम्पको धम्कीपछि खामेनीको जवाफ, इरानले इजरायलसँग कहिले सम्झौता गर्दैन। इन्टर मिलान विश्वकपको पहिलो खेलमै अङ्क बाँड्न बाध्य। समाचार सविस्तार। ललितपुरको ग्वार्को स्थित फ्लाइओभर 6 असारमा उद्घाटन गरिने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सो दिन पुल सञ्चालनमा ल्याउने तयारी गरेको हो। मन्त्रालयका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले फ्लाइओभर उद्घाटन गर्नेछन्। त्यसपछि यातायात सञ्चालनमा ल्याइनेछ। गएको शनिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल सहित सडक विभागको नेतृत्वले स्थलगत निरीक्षण गरी सवारी साधन सञ्चालनको तयारी गर्न निर्देशन दिएको थियो। निर्माण कार्यमा ढिलाइ भएपछि मन्त्री दाहालले फ्लाइओभर निर्माणमा सक्रियता देखाएका थिए। आज सांसदहरूले पनि फ्लाइओभरको स्थलगत भ्रमण गरेका छन्। नेकपा एमाले सांसद ठाकुर गैरेले फ्लाइओभरको काम 98% भइसकेको बताए। उनले भने,
जे हामीलाई क्वेसनहरू थिए, जे जिज्ञासाहरू थिए, त्यो चाहिँ के छ भन्दाखेरि आज हामीले जे विषय उठाएका थियौँ र समयमा यो सम्पन्न होस् भन्ने र हामीले जुन एउटा निर्देशन गरेका थियौँ त्यो हिसाबले यो सम्पन्न भयो। यो अत्यन्त खुसीको कुरा हो।
प्रधानमन्त्रीज्यूको हातबाट अब 6 गते नै उद्घाटन छ, यसलाई चाहिँ अलि हतार गरियो पनि भनिरहेको छन् कतिपयले हो।
अब 6 गते 6 गते 6 होइन किन यहाँ चाहिँ हामीले रिपोर्टमा अब चाहिँ के छ भन्दाखेरि तपाईँले यो रिपोर्ट हेर्नुभयो भने यो चाहिँ 98% यसको चाहिँ काम सम्पन्न भएको छ। रिपोर्टमा बताइएको छ कि 98% यसको भौतिक प्रगति भएको छ र यसको सम्पूर्ण काम पुरा भएको छ। त्यसले गर्दाखेरि अब यसको चाहिँ लाइटिङको हिसाबले यो कुनै ढिलासुस्ती होइन।
ढिला सुस्ता गर्नलाई काम छैन।
यो 6 गते उद्घाटन भव्य गर्ने र त्यसले अरू सबै आयोजनाहरूलाई यसै गरी समयमा सम्पन्न गर्नको लागि यसले आफैमा एउटा दबाब पनि सिर्जना गर्छ। त्यस कारणले यो यसको बहुउपयोगिता छ यो उद्घाटन समारोह। सबैलाई म यसको फ्लाइओभरको उद्घाटनमा सम्माननीय प्रधानमन्त्रीज्यू सहितको कार्यक्रममा सहभागी हुन समेत मैले आह्वान गरेँ।
यस्तै रास्वपाका अर्का सांसद शिव नेपालीले पनि ललितपुरको ग्वार्को स्थित फ्लाइओभरको बारेमा बोल्दै भने,
चाहिँ अब पर्सि यसको उद्घाटन हुँदैछ। सकारात्मक पक्ष र खुसीको कुरा, देशको पहिलो फ्लाइओभर पर्सिबाट सञ्चालनमा आउँदैछ। अब काठमाडौँ जस्तो यो व्यस्त सहरमा ट्राफिक व्यवस्थापनको निमित्त पहिलो पटक चाहिँ ग्वार्कोमा यो किसिमको चाहिँ सडक बनाइएको छ। यो खुसीको कुरा हो र 15 महिना ढिलो गरी सम्पन्न भए पनि हामी खुसी हुन जरुरी छ। अब आइन्दा यस्ता लागतमा बनिने जति पनि चाहिँ सडक पूर्वाधारका चाहिँ योजनाहरू छन्, समयमा बन्नको लागि सम्बन्धित समिति जुन पूर्वाधार समिति छ र सम्बन्धित मन्त्रालय र मन्त्रालयगतका सचिवज्यू लगायत जुन जुन पक्षहरू जोडिएका हुन्छन् उहाँहरूलाई चाहिँ समितिमा बोलाएर चाहिँ यहाँ ढिलो नगर्नु हुन पनि हामी चाहिँ अब समितिमा बृहत छलफल चाहिँ गर्नेछौँ।
म्यानेजरको फोटो खिचेको छ होइन, मलाई अघिको नम्बर वाट्सएप।
सडक सञ्जालबाट एसियाली राष्ट्रहरूलाई जोड्ने उद्देश्यका साथ निर्माण थालिएको एसियन हाइवेको काँकडभिट्टा लौकही खण्डमा कालोपत्रे गर्न सुरु भएको छ। पश्चिम खण्ड इटहरी कार्यालयका प्रमुख जगत प्रजापतिका अनुसार मंगलबार लक्ष्मी मार्गबाट एक लेन कालोपत्रेको काम प्रारम्भ भएको हो। निर्माण सम्झौता भएको 15 महिनामा करिब 23% काम सकिएको छ। एसियाली राजमार्ग नम्बर 2 अन्तर्गत काँकडभिट्टाबाट लौकहीसम्मको 120 किलोमिटर सडक स्तरोन्नति हुने भनिए पनि हाल 95.76 किलोमिटर मात्र काम भइरहेको छ। पूर्वी र पश्चिम खण्डमा विभाजन गरेर काम भइरहेको छ। चालु आर्थिक वर्षभित्र कम्तीमा 10 किलोमिटर कालोपत्रे गर्ने लक्ष्य रहेको छ। आयोजना पूर्वी खण्ड दमक कार्यालयका प्रमुख सुनिल बाबु पन्तका अनुसार पूर्वी खण्डमा 21% काम सम्पन्न भएको छ।
पूर्वी खण्डमा पनि चालु आर्थिक वर्षमा 10 किलोमिटर कालोपत्रे गर्ने लक्ष्य छ। पूर्वी खण्डमा 50 र पश्चिम खण्डमा 70वटा कलभर्ट निर्माण भएका छन्। सरकारले इजरायलबाट स्वदेश फर्किन इच्छुक नेपालीहरूको नामावली सङ्कलन सुरु गरेको छ। इरानसँगको सङ्घर्ष चर्किएकाले नेपालीहरूलाई उद्धार गर्ने प्रयोजनका लागि नामावली सङ्कलन थालिएको हो। इजरायलको नेपाली दूतावासले अनलाइन फारम भर्न मिल्ने लिङ्क सार्वजनिक गरेको छ र त्यसमा आफ्ना विवरण भर्न भनेको छ। इजरायलमा करिब 550 र इरानमा 12 जना नेपाली छन्। उनीहरूबारे अहिलेसम्म अप्रिय खबर नआएको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाली राजदूत धनप्रसाद पण्डितले युद्धका कारण अप्ठ्यारोमा परेकाहरूलाई आवश्यकता अनुसार उद्धार गरिने बताए। राष्ट्रपति रामचन्द्र पौडेलले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण गरेका छन्। संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको उक्त विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले आज बुधबार प्रमाणीकरण गरेका हुन्। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीले इजरायलसँग कहिले सम्झौता नगर्ने बताएका छन्। उनले एक्समा पोस्ट गरेका छन्, इरानले इजरायलसँग कहिले सम्झौता गर्ने छैनौँ। अर्को पोस्टमा उनले लेखेका छन्, युद्ध सुरु भएको छ। डोनाल्ड ट्रम्पले इरानलाई बिना शर्त आत्मसमर्पण गर्न चेतावनी दिँदै इरानका सर्वोच्च नेता लुकेको स्थान थाहा भए पनि अहिले मार्दैनौँ। इरानको आलोचना गर्दै उनले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा धेरैवटा पोस्ट गरेका छन्। पछिल्लो पोस्टमा उनले लेखेका छन्, निशर्त आत्मसमर्पण ट्रम्पले। अर्को पोस्टमा ट्रम्पले लेखेका छन्, हामीलाई थाहा छ इरानका सर्वोच्च नेता कहाँ छन्, तर हामी उनलाई अहिले नै मार्ने छैनौँ। उनले अगाडि लेखेका छन्, हामीलाई राम्ररी थाहा छ तथाकथित सर्वोच्च नेता कहाँ लुकेका छन्। उनी एक सजिलो निशाना हुन्, तर उनी अहिलेको लागि त्यहाँ सुरक्षित छन्। उनले अब धैर्य टुट्दै गएको पनि उल्लेख गरेका छन्। यसको केही मिनेट अघि ट्रम्पले भनेका थिए, अब इरानको आकाशमा हाम्रो पूर्ण नियन्त्रण छ। यसपछि अयातोल्लाह अली खामेनीले पनि सामाजिक सञ्जाल मार्फत नै जवाफ दिएका हुन्। खामेनीले अगाडि लेखेका छन्, हामीले आतंकवादी जियोनिस्ट यहुदी शासनलाई कडा जवाफ दिनुपर्छ। हामी जियोनिस्टहरूलाई कुनै दया देखाउने छैनौँ। इटालियन टोली इन्टर मिलानले क्लब विश्वकपको पहिलो खेलमै अङ्क बाँड्न बाध्य भएको छ। आज बुधबार बिहान सम्पन्न खेलमा इन्टरले मेक्सिकन क्लब मोन्टेरेससँगै 1-1 को बराबरीमा खेलेको हो। सर्जियो रामोसले 25औं मिनेटमा मोन्टेरेलाई सुरुवाती अग्रता दिलाएका थिए, तर 42औं मिनेटमा लाउटारो मार्टिनेजले बराबरी गरे। हवस् त आज दिनभरिका समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।